अहिले सामाजिक सञ्जालभरि तीन युवक छाइरहेका छन्। ती युवकहरू हुन् अविनाश हमाल ठकुरी, राज चावला र हेमन्त गुरुङ। आखिर यिनीहरू एकाएक किन सामाजिक सञ्जालमा भाइरल भइरहेका छन् त? आखिर यी तीन युवक को हुन्? यिनीहरूले भाइरल हुन त्यस्तो के काम गरे? आउनुहोस्, आज हामी यो विषयमा चर्चा गरौँ। भारतीय dancing reality show Dance Plus 4 सिजनको अडिसनमा उनीहरू डान्स प्लस 4को स्टेजमा धमाका मचाएका छन् भने जजहरूको मन जिती उक्त अडिसनमा छनौट पनि भएका छन्। डान्स प्लस 4 भारतीय चर्चित टेलिभिजन सो हो। यस सोमा भारतका मात्र नभई विभिन्न ठाउँदेखि भाग लिन आएको पाइन्छ। नेपालदेखि यस सोमा सुशान्त खत्री, वाइल्ड रिपर लगायतले भाग लिएका थिए भने उनले धेरैका मन जित्न पनि सफल भएका थिए। त्यसैले अहिले काठमाडौँबाट तीनजनाको समूह the Rapido champ group उक्त स्टेजसम्म पुगेको छ। उनीहरूको भिडियो डान्स प्लसकै मेन्टर धर्मेशले देखेको र उनीहरूलाई उक्त सोमा लान मन लागेको धर्मेशले बताएका छन् र उनी सरप्राइज दिने तरिकाले नेपाल आई यस ग्रुपलाई भेटेका थिए। यो ग्रुपको टिम लिडर नै धर्मेश हो। उनले डान्स प्लस 4मा नेपाली चर्चित गायक दीपक बज्राचार्यको मनमगन बोलको गीतमा आफ्नो नृत्य प्रस्तुत गरेका थिए, जुन नृत्य देखेर डान्स प्लस 4का जजहरू दङ्ग परेका थिए। नेपाली वेशभूषा, अझ भनौँ नेवारी ड्रेसमा सजिएका यी तीन युवकलाई अब के नयाँ एपिसोडमा हामीले उनीहरूको नृत्य देख्न सक्छौँ? अहिले सामाजिक सञ्जालभरि उनीहरूले प्रस्तुत गरेको नृत्य भिडियो भाइरल भइरहेको छ। धेरै दर्शकले यो त गौरवको कुरा नै हो भन्दै उनीहरूको भिडियो सेयर गरेका छन्। The Rapido champ ग्रुपलाई सफलताको शुभकामना। भिडियो हेर्नको लागि तल दिएको डिस्क्रिप्सन बक्समा रहेको लिङ्कलाई क्लिक गरेर तपाईहरूले भिडियो।